नेपाली बजारमा सबैभन्दा प्रख्यात टिभी ब्रान्डहरूमध्ये स्यामसङ, सोनी र एलजी नै हुन्। वर्षौंदेखि निरन्तर रूपमा गुणस्तरीय टिभी ल्याइराखेकोले हामी नेपाली बीच यो कम्पनीहरू एकदमै प्रख्यात छन्। र आज चाहिँ मसँग छ स्यामसङको 55 इन्चको RU7100 भन्ने 4K UHD LED TV. America जस्तो मार्केटमा चाहिँ यो एउटा एन्ट्री लेभल 4K option भए तापनि नेपाल सरकारले तोकेको कस्टम ड्युटीले गर्दा चाहिँ यसको प्राइस यहाँ 1 लाखभन्दा बढी पुगेको हो। सो यो टिभीको फिचर्सहरू के के छ र यो टिभीको पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ आउनुहोस् जान्नुहोस् हाम्रो रिभ्यूमा। कुनै पनि कोठाको सामने बढाउने भएका कारण आजकलको टिभीहरू फेसनेबल देखिनु एकदमै जरुरी छ। त्यसैले गर्दा यो स्यामसङ RU7100को रिभ्यू सुरु गरौँ यसको डिजाइनबाट नै। यो टिभी बजारमा पाइने अरू महँगा टिभीहरू जस्तै एकदमै स्लिम हुनुको सँगसँगै यसको बेजलहरू पनि अलि सानो नै छ। टिभीको तल्लो भागमा भने स्यामसङको लोगो रहेकोले तलको बेजल भने हल्का ठुलो छ। RU7100को तल्लो भागमा स्पिकर ग्रिल भेटिनुको साथसाथै उल्लेखित स्यामसङ ब्रान्डिङको मुनि भने रिमोट कन्ट्रोल सेन्सर र टिभी कन्ट्रोलर बटन रहेको पाइन्छ। यस बटन तल च्यानल चेन्ज गर्न, भल्युम कन्ट्रोल गर्ने जस्तो साधारण कामहरू गर्न सकिन्छ। टिभी भएपछि त लटरम्म तारहरू पनि हुने भइ नै हाल्यो, तर झट्ट हेर्दा तार नदेखोस् भनेर स्यामसङ RU7100को पछाडि चारवटा ग्याप रहेको छ, जसमार्फत तपाईँले एउटा सफा सेटअप पाउन सक्नुहुन्छ। वाल माउन्ट नभई स्ट्यान्डबाट टिभी इन्स्टल गर्नु पर्यो भने बक्समा पाइने प्लास्टिक क्लिपको प्रयोग गरी त्यो तारहरूलाई स्ट्यान्डमै क्ल्याम्प गरी अझै सफा सेटअप पाउन सकिन्छ। अब जाउँ बिल्ड क्वालिटीतिर। उच्च गुणस्तरको प्लास्टिकको प्रयोग गरी बनाएको यस टिभीको ब्याकमा सटल तेर्सो रिजेसहरूले गर्दा RU7100 एकदमै राम्रो देखिन्छ। हामीले चाहिँ यो टिभीलाई वाल माउन्ट नभई स्ट्यान्ड मार्फत नै इन्स्टल गरेको थियौँ। कुनै पनि टिभीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै त्यसको डिस्प्ले नै हो र यो RU7100 टिभीको डिस्प्लेको बारेमा त के भन्नु, स्यामसङ डिस्प्ले टेक्नोलोजीमा वर्ल्डकै टप कम्पनीजहरूमध्ये पर्छ र त्यो कुरा चाहिँ यसको डिस्प्लेमा पनि झल्कि नै हाल्छ। 55 इन्चको यो RU7100मा रहेको फ्ल्याट 4K UHD प्यानलले सोचे जस्तो जबरजस्त इमेज र भिडियो प्रड्युस गर्दछ। हेर्ने कन्टेन्ट अनुसार यो टिभीमा चारवटा पिक्चर मोड सेलेक्ट गर्न मिल्छ, डाइनामिक, स्ट्यान्डर्ड, नेचुरल र मुभी। यसबाट चाहिँ कन्टेन्टलाई सुहाउने गरी टिभीको कलर टोन चेन्ज हुन्छ। 4K UHD TV भएकोले यसमा पिक्चर क्वालिटी एकदमै सार्प देखिन्छ। 4K त भइहाल्यो, स्यामसङ RU7100ले HDR पनि सपोर्ट गर्छ, जसले गर्दा भिडियोहरूको कालो र अँध्यारो भाग अझै कालो र सेतो र उज्यालो भाग अझै उज्यालो देखिन्छ। नर्मल HDR सँगै HDR10+ र HLG पनि सपोर्ट गर्ने यो टिभीको कलर रिप्रोडक्सन एकदमै सराहनीय पाएँ मैले। प्राय HDR टिभीहरूमा चाहिँ वाइड कलर ग्यामेट पनि सपोर्ट गर्नुपर्ने हो, तर स्यामसङको यो RU7100ले चाहिँ WCG support गर्दैन। यसकारण अरू महँगो टिभीहरूभन्दा यसमा कलर रेन्ज चाहिँ हल्का कम छ। WCG भएको र नभएको दुईटा टिभीलाई सँगै राखेर नदाजिकन फरक छुट्याउन नसकिने भएकाले RU7000मा WCG नहुनु खासै ठुलो समस्या भने होइन। डिस्प्लेलाई अझै राम्रो बनाउन चाहिँ यसमा रहेको UHD डिमिङ, मोसन रेट र प्योर कलरले मद्दत गर्छ। UHD डिमिङले हरेक फ्रेम एनालाइज गरी LED backlight optimise गरेर कलर रिप्रोडक्सन, सार्पनेस र स्याचुरेसनलाई अझ राम्रो बनाउँछ। प्योर कलरले चाहिँ सेकेन्डरी कलरहरूलाई एडजस्ट गरी टिभीमा प्राकृतिक कलर ल्याउँदछ। त्यसै गरी मोसन रेटले चाहिँ कन्टेन्टलाई स्मुथ 60 FPS मा परिणत गर्छ। गेम खेल्दा र लाइभ टिभी प्रोग्राम्स हेर्दा काम लागे पनि यो मोसन स्मुथनिङ फिचर मुभी हेर्दा चाहिँ अफ गरेकै राम्रो हो, किनभने हरेक चपी डिटेललाई नै स्मुथ गराइदिने भएकोले तपाईँको मुभी वाचिङ एक्सपिरियन्स नै खराब हुन सक्छ। डिस्प्ले जतिसुकै राम्रो भए पनि यसको आवाज नराम्रो भयो भने के मजा भयो र? त्यसैले अब लागौँ यसको अडियोतर्फ। स्यामसङ RU7100मा दुईटा 2 च्यानल स्टिरियो स्पिकर पाइन्छ, जसको 20 what output power छ। यो स्पिकर 2 च्यानल भएकोले बेस चाहिँ बेस्ट इन क्लास नभए पनि रेगुलर साउन्ड भने एकदमै ठुलो र राम्रो सुनिन्छ, जुन चाहिँ एउटा ठिक्कको कोठाको लागि पर्फेक्ट नै हो भन्छु म। हामीले योभन्दा अगाडि यासुडा र पालसोनिकको पनि 4K 55 inch TV review गरेको थियौँ अनि तिनीहरूभन्दा चाहिँ मलाई यसको अडियो क्वालिटी एकदमै इमर्सिभ लाग्यो। अनि यसमा रहेको डायलग इन्हान्समेन्ट फिचरले गर्दा चाहिँ डायलगहरू एकदमै प्रष्ट सुन्न पाइन्छ। कनेक्टिभिटीतिर लाग्दा स्यामसङ RU7100मा टन्नै इनपुट ओर आउटपुट पोर्टहरू भेटिन्छन्। यसमा 3वटा HDMI, 2वटा USB, एउटा इथरनेट, एउटा डिजिटल अडियो आउट अप्टिकलका साथसाथै अरू टन्नै पोर्ट्सहरू छन्।
अनि वाइफाई कनेक्सनबाट मजाले युट्युब, नेटफ्लिक्सको भिडियोहरू चाहिँ 1080p अथवा 1440p मा नअड्किकन हेर्न मिल्ने भए पनि 4K रेजोल्युसनमा हेर्न रुचाउनुहुन्छ भने चाहिँ ल्यान कनेक्सन गरेर नै प्रयोग गर्नु बेस हो। ब्लुटुथ कनेक्सन मार्फत तपाईँले आफ्नो फोनमा भएको गीत टिभीबाट बजाउन सक्नुहुन्छ। अझ बढी फिचरहरूको लागि भने स्यामसङको स्मार्ट थिङ्स भन्ने एप प्रयोग गर्नुपर्ने हुन्छ। यसबाट तपाईँले आफ्नो फोनलाई रिमोट पनि बनाउन सक्नुहुन्छ। यसै गरी मिरर स्क्रिन भन्ने फिचरबाट आफ्नो फोनको कन्टेन्टलाई टिभीमा पनि ल्याउन मिल्छ। अर्को मजाको फिचर लाइभ कास्टबाट तपाईँले आफ्नो फोनमा लाइभ भिडियो रेकर्ड गरी टिभीमा पनि देखाउन मिल्छ। यो चाहिँ रिमोट मिटिङ्स, भिडियो कल्सहरूमा चाहिँ एकदमै काम आउन सक्छ। स्यामसङ RU7100 smart TV चाहिँ हो, तर एन्ड्रोइड टिभी चाहिँ होइन। यो चाहिँ स्यामसङको आफ्नै टाइजन OS भन्ने प्लेटफर्ममा चल्छ, जुन चाहिँ फ्लुइड हुनुको साथसाथै यसको UI पनि एकदमै युजर फ्रेन्डली छ। स्मार्ट हब वा होम स्क्रिनले तपाईँलाई इन्स्टल भएको एप र टिभीको अरू फङ्सनहरूको एक्सेस दिने गर्छ। फ्लोटिङ UI भएकोले यसले टिभीको पुरै स्क्रिन पनि ढाक्दैन। RU7100मा भएको UHD प्रोसेसरका कारण कुनै ल्याग पनि हुँदैन। नोटिफिकेसन र अरू मेन्युहरू क्विक सेटिङ्समा पनि पाइने भएकोले स्वाट्ट सेटिङ्स चेन्ज गरिहाल्न पनि सजिलो हुन्छ। अब कुरा गरौँ यसको एप स्टोरको। एकदमै क्लिन डिजाइन भएको यो स्यामसङको एप स्टोरमा तपाईँले चाहिने सबै जसो एप्स अर गेम्स पाउन सक्नुहुन्छ। यहाँ समान किसिमको एपहरूलाई विभाजन गरी राखिएको छ, जसमध्ये तपाईँले टिभीमा डाउनलोड भएको एपहरूको लिस्ट पनि पाउन सक्नुहुन्छ। रिमोटको सेलेक्ट बटनलाई एकछिन थिचेर अरू एपहरू अनइन्स्टल गर्न मिले पनि टिभी किन्दाखेरि आउने एप जस्तै युट्युब, नेटफ्लिक्स आदिहरू भने चाहिँ हटाउन मिल्दैन। यसको रिमोट पनि धेरै नै राम्रो छ। वान रिमोट नामक यो रिमोटमा 14वटा कीहरू छन् भने यसको बिल्ड चाहिँ एकदमै स्लिम हुनुका साथसाथै मिनिमलिस्टिक र आर्गोनोमिक पनि छन्। यो एउटा युनिभर्सल रिमोट पनि हो, तर नेपाली DTH service प्रोभाइडर्सहरू चाहिँ स्यामसङको सिस्टममा रेजिस्टर नभएको कारणले यो रिमोटले नेपालमा केबल टिभी रिमोटको काम चाहिँ गर्न सक्दैन। बटनकै कुरा गर्दा स्मार्ट हब बटनबाट होम स्क्रिनमा जान मिल्छ भने पावर बटनले टिभी अन अफ गर्छ। भोइस कन्ट्रोल बटनलाई एकछिन थिचेपछि बिक्सबी बोलाउन मिल्छ, जसबाट इङ्ग्लिसमा आदेश दिएर टिभी पनि चलाउन मिल्छ। यसमा भएको गोलो डाइरेक्सनल प्याड चाहिँ क्लासिक आइपडको जस्तो देखिए पनि घुमाउन भने चाहिँ मिल्दैन। कुनै अप्सन सेलेक्ट गर्न चाहिँ यसभित्र भएको सेलेक्ट बटनको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा डेडिकेटेड ब्याक बटन पनि छ, जसको लङ प्रेस गर्नुभयो भने रनिङ एप्सलाई फोर्स क्लोज गरिदिन्छ। भल्युम र च्यानल चेन्ज गर्नको लागि छुट्टै छुट्टै प्लास्टिक बटन छ, जुन चाहिँ तल वा माथि थिचेर चलाउन सकिन्छ। प्लेब्याक कन्ट्रोलको लागि यसमा प्ले पज बटन पनि रहेको छ। यससँगै युट्युब, एमाजोन प्राइम भिडियो र इन्टरनेट सुचारू गर्नको लागि छुट्टा छुट्टै बटन पनि छ यसमा। अरू ठुलो र भद्दा रिमोटहरू जस्तै यसमा छुट्टै टाइपिङको लागि किजहरू भने छैन, जुन चाहिँ कसै कसैको लागि एकदमै असहज हुन सक्छ। तर यदि तपाईँको इङ्ग्लिस ठिकै मात्र छ भने पनि तपाईँले भोइस कन्ट्रोल मार्फत यो टिभी चलाउन सक्नुहुन्छ। यो रिमोटको मलाई मन परेको अर्को फिचर चाहिँ के हो भने इन्टरनेट चलाउँदा यसले ब्राउजरमा भएको नजिकैको क्लिक गर्न मिल्ने पोइन्टमा सिधै गइदिन्छ। यसबाट तपाईँले लामो समयसम्म रिमोट थिचिरहनु पर्ने समस्याको समाधान हुन सक्छ। अब समग्रमा भन्नुपर्दा स्यामसङ RU7100 चाहिँ एकदमै राम्रो टिभी हो। यसको डिस्प्लेको इमेज क्वालिटी, साउन्ड, सजिलोपन र यसको डिजाइन चाहिँ एकदमै आकर्षक छन्। 4K त्यसमाथि HDR enable भएको कारणले यो टिभीको विरुद्ध गुनासो गर्ने ठाउँ नै छैन भन्दा पनि हुन्छ। तर अन्तिममा पैसाको कुरा त आइ नै हाल्छ। हामीले 2-3 महिना अगाडि रिभ्यू गरेको यसुडा र पासोनिकको टिभीहरू पनि गुणस्तरको हिसाबमा राम्रो नै थिए, जुन चाहिँ स्यामसङको यो RU7100 TV भन्दा चाहिँ निकै सस्तो प्राइसमा पाइन्छ। सो यदि तपाईँ पैसा जोगाएर टिभी किन्न चाहनुहुन्छ भने चाहिँ RU7100 तपाईँको लागि उपयुक्त टिभी नहुन सक्छ। तर यदि तपाईँ एकदमै राम्रो टिभी एक्सपिरियन्सको खोजीमा हुनुहुन्छ भने चाहिँ स्यामसङ RU7100 चाहिँ एकदमै राम्रो अप्सन हुन सक्छ। अब फेरि अमेरिकामा चाहिँ यस्तो सस्तो छ र यहाँ किन यति महँगो छ भन्ने कुरालाई फ्याक्टर इन नगर्नुहोस्, किनभने यो कुरा चाहिँ स्यामसङको हातमा छैन। टिभी भनेको एउटा लङ टर्म इन्भेस्टमेन्ट हो र अलिक सोच विचार गरेर किन्नुहोस् भन्ने सल्लाह दिँदै म प्रतिमा अधिकारी बिदा माग्न चाहन्छु। धन्यवाद।